बैतडीको पञ्चेश्वर गाउँपालिकाले वडा कार्यालयको सिफारिस बिना नै घरेलु तथा साना उद्योग विकास समितिले मदिरा बिक्री वितरणका लागि अनुमति दिएपछि विरोध जनाएको छ। मदिराका कारण समाजमा घरेलु हिंसामा वृद्धि हुन थालेपछि गाउँपालिकाले बिक्री वितरणमा कमी ल्याउन ओडाबाट दिने सिफारिसमा समेत कडाई गरेको छ।
तथा जनप्रतिनिधिहरूलाई केही नटेरिकन आफ्नो मनमानी ढङ्गले चाहिँ त्यो व्यवसायी मदिरा व्यवसायीहरूलाई इजाजत पत्र वितरण गरेको छ र त्यसको हामी घोर आपत्ति जनाउन चाहन्छौँ र दिएका।
गाउँपालिकाले सिफारिस बिना नै दिएका मदिरा पसलको अनुमति पत्र खारेज र अनुमति पत्र दिने घरेलु तथा साना उद्योग विकास समितिका प्रमुखलाई कारबाहीको माग राख्दै प्रमुख जिल्ला अधिकारीलाई निवेदन समेत दिएको छ।
विकास समितिलाई तपाईँको चाहिँ मदिराको लाइसेन्स दिनु भनेर लेखेको छ। त्यो पनि एउटा कार्यालय हो, हैन? म जस्तै सेकेन्ड क्लास मान्छे बसेको ठाउँ हो त्यो। अब उसले चाहिँ के भन्दाखेरि आफूले के के नियमको पालना गर्नुपर्छ भनेर हेरे।
गाउँपालिकामा शान्ति सुरक्षा कायम गर्न र हिंसा न्यूनीकरणका लागि मदिरा बिक्री वितरणमा कडाई गरिएको गाउँपालिकाका अध्यक्ष गोरखबहादुर चन्दले बताउनुभयो।